शक्ति मनमै मारेको छु। कसलाई सुनौ मेरो कथा, भोगेको छु धेरै व्यथा। आँधी हुरी चलेको छ, भित्री मन जलेको छ। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु।
त्यो त तनाव भयो नि। दादा, एउटा तनाव आइलाग्यो।
फेरि के तनाव आइलाग्यो भन्छ यो?
त्यो पारी नाका बन्द गरेको छ।
मैले तिमीहरूलाई अस्ति भनेको त्यो काम सक भनेर, साला आखिर तनाव आइलाग्यो फेरि। त्यो केटा आएपछि हाम्रो प्लान सबै भाताभुङ्ग भएको छ। अब कसरी काम गर्नुपर्छ त्यो राम्रोसँग मलाई थाहा छ। यस्तोरी जाल बुन्छु नि, यस्तोरी जाल बुन्छु नि, साला माकुरा पनि कन्फ्युज हुन्छ।
दादा, उसैको फोन आएछ।
आफै कुरो मिला। के भन्यो त्यसले?
काम नआउने भए पैसा फिर्ता दिनुपर्छ भन्दैछ।
सारा मेहनत खेर जाने भयो। यत्रो वर्ष साला मेहनत गरेर यो ठाउँसम्म आइपुगेको साला खेर जाने भयो। त्यो पाखेले सबै खतम बनायो साला। त्यसले गर्दाखेरि आज हामी लुकी लुकी भागी भागी हिँड्नु परेको छ। के गर्ने त्यसलाई? त आफै भन्, त्यसको पैसा फिर्ता हुँदैन भनेर। हामी जसरी आफै काम गर्छौँ।
हेलो।
पार्टनर, आज मेरो याद कसरी आयो?
मैले हारेँ यार, बन्द गर यो खेल। मैले सकिनँ।
राम्रोसँग खेल सुरु नभइकन त हारे भन्छस् त यार। अझै केही समय प्रतीक्षा गर, खेलको मजा बिस्तारै आउँछ। मैले तँलाई पहिले भनेको थिएँ कि तँलाई खुनको आँसु रुवाउँछु भनेर। अब बिस्तारै बुझ्छस् पीडा भनेको के हो भनेर। यति छिटो हार नमान केटा, बिचबिचमा तँलाई म खबर गर्दै गर्छु।
के भयो दादा?
साला त्यसले काम गर्छ जस्तो लागेन। आजदेखि तिमीहरू आफै काममा लाग। मैले सबै बुझिसकेँ। आफूले खनेको खाल्डोमा आफै पर्नुपर्छ, बल्ल थाहा हुन्छ। पारी लाने काम गर्छु भनेको छ, तर पनि त्यसको बाटो हेर्नु हुँदैन। कसरी हुन्छ त्यसलाई पन्साइहाल्नुपर्छ।
हुन्छ दादा, तर अलि जोखिम होला कि?
त्यस्ता जाबो जोखिम हामीले धेरै पार गरिसकेका छौँ। यहाँ जाबो त्यो एउटा केटीको कारणले गर्दा हामी भाग्दै हिँड्नु परेछ। साला मुसा जस्तो दुलोमा लुकी लुकी हिँड्नु परिरहेछ। यस्तै हो भने हाम्रो अखडा ढल्न बेर छैन। अब आफ्नो तरिकाले काम गर्नु, तर जोखिम कसैलाई पनि नहोस्। धेरैले हामीलाई चलाउन खोजे, तर कसरी चल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। अब आफ्नो तरिकाले काम गर्ने हो, बुझिस्?
दादा त्यो केटी भोकाइ जस्तो छ, केही खानेकुरा दिने हो कि?
पर्दैन, 2-4 दिन खान नपाए कोही पनि मर्दैन। यो सब त्यसकै कारणले गर्दा भएको हो। त्यसले गर्दा हामी लुक्दै हिँड्नु परिरहेछ। लोभले लाभ, लाभले विलाप भन्छन् नि, हो त्यो यही हो।
केही गरी मरिहाल्यो भने त हामीलाई तनाव हुन्छ नि।
योभन्दा तनाव के हुन्छ र? मेरो यहाँ टाउको फुट्नु आँटिसक्यो। साला सबै चोर निस्के, कसरी हुन्छ? मलाई यो खाल्डोबाट निकाल।
त्यही त तनाव भइरहेछ रे। के हो चुरोट माग त?
आउने चुरोट दिनु त, दुईटा चुरोट दिनु। कस्तो तनाव दिएको यार।
त्यही त भने, केटी ल्याएर हामीलाई छोडिदेऊ, केटो कता कता फरार छ, तनाव भने हामीलाई भयो। कि त त्यो केटाले बदला लिनु त खोजे होइन?
कसको कुरा गरे भाइ?
ए भन्छस् कि मारिदिउँ?
भन्छु भन्छु भन्छु। अब के गर्नु दाइ, अब राम्रो काम गर्नलाई मान्छेले दिएनन्, अब बाँच्नका लागि यस्तै काममा फसियो।
तिनीहरू कहाँ छन्? मलाई त्यहाँसम्म पुर्याउन सक्छस्?
सक्छु।
अब आउँछ मजा।
के हो भाइ, तैँले भनेको ठाउँ त यही हो। के हो, रातारात ठाउँ चेन्ज गरिस्?
मा कसम दाइ, हिजो हामीले त्यो केटीलाई यहीँ ठाउँमा ल्याएको। यो बाहेक मलाई केही थाहा छैन।
अरू कहाँ कहाँ छ ठाउँ भन्।
भयो भने आजै नाका कटाउने कुरा गर्दै थिएँ, कतै लग्यो कि? यो बाहेक मलाई केही थाहा छैन।
वाह साथी वाह, राम्रो खेल रचिस्, तर जित्न भने सकिनस्। तँबाट मैले यो आश राखेको थिइनँ। एउटा साथीलाई गर्नुपर्ने राम्रो कर्तव्य निभाइस् तैँले। अब त चोर समातिसक्यो। भन्, मेरो बहिनीलाई तैँले कहाँ लुकाएर राखेको छस्?
मैसँग छे भन्ने तँसँग के प्रमाण छ? अनि अर्को कुरा, तैँले जे सोच्दैछस् नि त्यो नहुन पनि त सक्छ नि।
हेर, मसँग मजाक नगर, होइन भने म भुल्नेछु तँ मेरो साथी होस् भनेर।
त्यो त तेरो मर्जी। बल्ल बुझ्दैछस् आफन्त गुमाउँदाको परिणाम कस्तो हुन्छ भनेर। अझै धेरै बुझ्न बाँकी छ। हो, त्यो समय मैले गल्ती गरेको थिएँ। त्यति बेला तैँले पनि मलाई साथ दिएको भए आज उनी मसँग हुन्थिन् होला। अझै पनि साँझ बिहान उनको बाटो हेर्ने गर्छु। उसलाई मसँग ल्याउन तैँले मात्र सक्थिस्, त्यसैले मैले तँसम्म आएर हार गुहार गरेको थिएँ। तँलाई त पैसाको मात लागेको थियो, सुन्दिने बुझ्दिने कोही थिएन। बल्ल बुझ्दैछु। मलाई बल्ल थाहा हुँदैछ म कस्तो बाटो हिँडेको थिएँ भनेर। तँसँग बदला लिनका लागि मसँग अनेकौँ बाटाहरू थिए, तर मैले त्यही रोजेँ जुन बदलाले तँलाई पीडा होस्, तैँले पनि महसुस गर्न सकोस् कि मलाई के भएको थियो, मेरो मुटुभित्र के गुज्रिरहेको थियो। यो संसारमा जन्मेपछि मर्नै पर्छ, फरक यति हो कसको मरण कस्तो हुन्छ भन्ने कसैलाई थाहा हुँदैन। मान्छेको विश्वास नै सबैभन्दा ठुलो हतियार हो, तर तैँले घात गरिस्। तँलाई अझै धेरै पीडा दिने बाँकी छ। यो त बस सुरुवात हो।
हेर अभिषेक, उसको म बाहेक यो संसारमा कोही पनि छैन। बरु तैँले जे भन्छस् म त्यही मान्न तयार छु। यदि तैँले यस्तो गरिरहेको भए प्लिज छोडिदे उसलाई। अलिकति ढिला भयो भने जे पनि हुनसक्छ, त्यो त तँलाई पनि थाहा छ।
हो, मैले पनि कुनै समय यसै गरी तेरो पाउ परेको थिएँ, तर तैँले सुन्न सही ठानिनस्। अहिले मेरो पालो आयो, त हार गुहार गर्छस्, प्रतीक्षा गर, फल आफै पाउँछस्।
यदि तैँले बेइमानी गरिस् भने तेरो हस्तो पनि नभेटिएला।
अनि तेरो बहिनी के भेटिन्छ जस्तो लाग्छ तँलाई? तेरो भाग्यमा भए भेटाउलास्, नत्र भने मैले जस्तै फोटो हेरेर जिन्दगीभर पर्खिनु पर्ला। विचार गर, विचार गर।
तिम्रै कारणले गर्दा आज फेरि अर्को झमेलामा फस्नु पर्यो। अब म केही सोच्दिनँ, जसरी भए पनि भोलिसम्ममा नाका कटाउनुपर्छ। तिमीले थोरै पनि विचार गरेनौ, काम गर्नुभन्दा अगाडि नि थोरै भए पनि ब्याकग्राउन्ड चेक गर्नुपर्छ भनेर। अब त्यसको दाइले पनि थाहा पाइसक्यो, त्यो जतिखेर पनि हाम्रो सामु आउन सक्छ।
तपाईँ त्यसको चिन्ता नलिनु, त्यसलाई मैले सबै पाठ पठाएको छु। अब त्यो हाम्रो तकारामा आउँदैन।
मलाई तिम्रो विश्वास लाग्न छोड्यो हेर। अब कसरी हुन्छ म आफै नाका कटाउने हो।
त्यसको आइडिया मसँग छ।
लु त्यसो भए त्यसै गरौँ।
मैले भोग्नुपर्ने सजाय त्यसलाई किन दियौ भगवान तिमीले? म हारेँ, मलाई माफ गरिदेऊ है आमा। तिमीले छोडेर गएदेखि मैले कहिले पनि एक्लै बनाएको थिइनँ। आज आफ्नो कारणले गर्दा मबाट टाढा हुन पुगी। त्यो त साह्रै अभागी रहेछ आमा। जन्म दियो, हुर्काउन पाएन, त्यसले तिम्रो काखमा खेल्न पाइन, बासँग हात समातेर हिँड्न पाइन। मैले कन्यादान दिइने बेलामा आफैले टाढा बनाएँ।
छोरा मान्छेको आँसु लुकाउनु भन्छन् पो त हौ दाजु। कसैको दुःख पीडा देख्दा आफ्नै जस्तो लाग्छ हौ दाजु, त्यसैले म त रुनै छोडिदिएँ। यस्तै हो जीवन।
मनमै मारेको छु। कसलाई सुनौ मेरो कथा, भोगेको छु धेरै व्यथा। आँधी हुरी चलेको छ, भित्री मन जलेको छ। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। पीडा बुझ्ने कोही छैन, दुःख नभएको होइन। पोल्छ मुटु झर्छ आँसु, अब म कसरी हाँसु। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु।